नमस्कार, योहो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। हामी आजको विशेष सन्दर्भमा हाम्रो समाजको बारेमा कुराकानी गर्दैछौँ। समाजसँग सबै कुरा जोडिएको हुन्छ, सामाजिक, राजनैतिक, आर्थिक, सांस्कृतिक सबै पाटोहरू जोडिएको हुन्छ र पछिल्लो समयलाई यदि हामीले निहाल्ने हो र हामी हिँडेको समाजमा, हामी बसेको समाजलाई नजिकबाट हामीले आफैले विश्लेषण गऱ्यौँ भने हामी सामाजिक मूल्य मान्यताभन्दा धेरै बाहिर गइसकेका छौँ। हुन त परिवर्तनको जरुर पनि छ, सामाजिक रूपान्तरण हुनु जरुर छ, तर सामाजिक रूपान्तरण हुने बहानामा समाजमा विकृत मानसिकता सबैभन्दा बढी रहेको छ। विशेष गरी समाजले व्यक्ति निर्माण गर्ने हो, तर अहिले के छ, समाजले व्यक्ति निर्माण गर्ने भन्दा पनि व्यक्तिले समाजलाई आफ्नो नियन्त्रणमा राख्ने र स्वार्थ केन्द्रित भएर अगाडि बढ्ने प्रवृत्ति अगाडि बढेको छ। यही कुरा सबै क्षेत्रमा लागू भएको छ, राजनीतिक रूपमा, आर्थिक रूपमा, हाम्रो सांस्कृतिक रूपमा सबै कुराहरूलाई यदि हामीले नजिकबाट निहाल्यौँ भने सबै ठाउँमा विकृत मानसिकता रहेको छ, समाज विखण्डनको बाटोमा लागेको छ। त्यसै गरी चाहिँ अब मानवीय प्रवृत्ति विचलित हुँदै गइरहेको छ, नैतिकता, निष्ठा सबै कुराहरू खस्किँदै गइरहेको छ। यो किन भइरहेको छ? व्यक्तिवादी प्रवृत्ति बढिरहेको अवस्थामा अबको राजनीति, अबको देश, अबको समाज कता जाँदैछ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ, जसको लागि हामीसँग हुनुहुन्छ मानवशास्त्री डाक्टर डम्बर चेम्जोङ। र उहाँको कुरा गर्ने हो भनेदेखि विगत झन्डै 3 दशकदेखि उहाँ प्राध्यापन क्षेत्रमा हुनुहुन्छ र विशेष गरी उहाँ राजनीति तथा समाज अनि संस्कृतिलाई नजिकबाट निहाल्नुहुन्छ, विश्लेषक हुनुहुन्छ र हाल मानवशास्त्र केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयका प्रमुख हुनुहुन्छ। हामी कुराकानी गर्दैछौँ डाक्टर डम्बर चेम्जोङसँग। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद साथी।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
सो संसदको कार्यकाल अब लम्ब्याउनु हुँदैन भनेर राजीनामा दिनेहरूको पनि स्वार्थ छ जस्तो यहाँलाई लाग्छ?
राजीनामा दिनेहरूले पनि एउटा यो पार्ट अफ यो एउटा राजनीतिक खेल र दाउपेचको एउटा उ त हो, जसले पनि त्यसबाट केही मूल्य ग्रहण गर्छु भन्ने कुरा त
जस्तै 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 अनि कसैले जस्तो सत्ता पक्षकै सांसदहरूले पनि यसमा त आपत्ति जनाउनु भएको छ नि त।
भएको छ।
आपत्ति राजीनामा दिनु भएको छैन, तर यो विधेयक चाहिँ पारित हुनु हुँदैन, यसरी चाहिँ लम्ब्याउनु हुँदैन भनेर उहाँहरूले त आफ्नो मत राखिरहनु भएको छ त।
राजीनामा त दिनुभएको छैन नि है। कहिलेकाहीँ त्यहाँ हुने साथी सङ्गीहरू त कुटे जस्तो गर, म रोए जस्तो गर्छु ल भन्ने पनि छ, नाटक खेल्छन् त्यो धेरै सबै साह्रै पत्याइहाल्नुपर्ने जस्तो मलाई लाग्दैन।
ए, त्यो चाहिँ नाटक हो
मैले के गर्न सक्छु र भनेकै हुँ भनेर आफ्नो कन्स्टिट्युएन्सीमा गएर भन्ने बाटो त रह्यो नि, रहेन?
भनेपछि त्यो नाटक भयो यो कुरा चाहिँ। तर अब अहिलेसम्मको परिस्थितिमा सरकारले यो जुन चाहिँ प्रस्ताव राखेको थियो विधेयक ल्याउनको लागि, यो चाहिँ अब फिर्ता लिने कि भन्ने सम्म पनि आइपुगेको छ क्यारे, तर के हुन्छ थाहा छैन।
खै तपाईँ र म होइन त्यसको लिने कि भन्ने होइन।
त्यही र हामी होइन उतैबाट त्यो कुरा आउँदाखेरि चाहिँ र भनेपछि यो संसदको आयु चाहिँ लम्बिनु हुँदैन,
अच्छा, लम्बिनु हुन्छ र हुने भन्ने कुरा भन्दा पनि हामीले पद्धतिभित्र के व्यवस्था निर्माण गरेका थियौँ, संसद नियमावलीले के भन्छ, संविधानले के भन्छ, के व्यवस्था थियो त्यो हो।
व्यवस्थालाई मान्नु पर्यो।
यो त अपरझटमा निर्णय गरेर यसरी लम्ब्याउने कुराहरू भनेको त तपाईँको राजनीतिक निर्णय होइन नि त, होइन? हाम्रोमा विगत केही वर्षमा हेर्दाखेरि त त्यस्तै देखिन्छ होइन, आफू सुहाउँदो विधेयक ल्याउने, आफू सुहाउँदो खालको चाहिँ अध्यादेशहरू जारी गर्ने होइन। अनि फेरि तुरन्त तुरन्त तपाईँले देख्नुभयो नि, एउटा पार्टी निर्माण गर्नका लागि 40% पार्टीको केन्द्रीय सदस्यहरू सङ्ख्या हुनुपर्ने अथवा संसद हुनुपर्ने, सांसद हुनुपर्ने भन्ने कुरामा त्यो कति मात्रै पुग्छ मेरो पार्टीलाई 20%, ल 20%को त्यो अध्यादेश ल्याउँ, त्यो अध्यादेश पास गरेर 20%वाला चाहिँ पार्टी बनिसकेपछि के गरौँ, फेरि अध्यादेश खारेज गरौँ भनेको छ।
सङ्ख्या त्यही त, अब यो मानवशास्त्रसँग होइन,
यो राजनीतिक निर्णय हो, यो राजनीतिक निर्णय होइन, यो नितान्त व्यक्ति स्वार्थ केन्द्रित निर्णयहरू हो।
त्यही त हामीले यही जोडिरहेछौँ कि व्यक्ति स्वार्थ केन्द्रित किन भइरहेको छ राजनीतिदेखि लिएर समाज, संस्कृति सबै कुराहरू भनेर। र अब यो संसदको आयुको कुरालाई लिएर यहाँले भनिहाल्नुभयो, सत्ता पक्षले आपत्ति जनाउँदाखेरि पनि त कुटे जस्तो गर, म रोए जस्तो गर्छु, अब राजीनामा दिनेको पनि आफ्नै स्वार्थ होला भनेर न्यायको त्यही त।
स्वार्थ न्यायको हेर्नुहोस् न होइन, 24 घन्टाभित्रमा फलानालाई प्रधानमन्त्री नियुक्ति गरेर यहाँ जानकारी दिनु, जानकारी दिनु नभने नियुक्ति गर्नु। तपाईँ हेर्नुहोस् न संविधानमा कहाँ छ त्यस्तो छ त?
अब यस्तो खालको प्रवृत्तिलाई गर्न के सकिन्छ?
यस्तो खालको प्रवृत्ति हाबी हुँदै जानु भनेको राज्य असफल हुँदै जानु हो। राज्य असफल हुँदै जानु भनेको अब अहिले समग्र क्षेत्र इदम भ्रष्टम उदम भ्रष्टम सर्वत्र भ्रष्टम, जतासुकै भ्रष्टै भ्रष्ट छ होइन। जता दृष्टि लाउनुहुन्छ उतै त्यो सृष्टि खराब भएर गए जस्तो देख्नुहुन्छ। भनेपछि अहिले चाहिँ हामी एउटा भद्रगोलको स्थितिमा छौँ, होइन?
ओहो हो,
म त्रिभुवन विश्वविद्यालयको हो, तपाईँले त्रिभुवन विश्वविद्यालयलाई मात्रै एकहोरो दोष दिएर केही तपाईँलाई सन्तोक हुनेवाला पनि छैन, होइन? व्यवस्थापिका त्यस्तै छ, कार्यपालिका त्यस्तै छ, न्यायपालिका त्यस्तै छ, होइन?
न्यायपालिका त्यस्तो।
अनि समाज मात्रै एकदम राम्रो होस् भन्ने कुरा गरेर हुँदैन। सबै व्यवस्था भ्रष्ट भएपछि, भ्रष्ट हुँदै गएपछि त्यसको चरम परिणाम के हो? राज्य व्यवस्था असफल हो। असफल राज्य घोषणा त हुँदैन, तर यही भद्रगोल अवस्थामा हामी रहन्छौँ होला केही वर्षहरू, त्यस्तो जस्तो लाग्छ।
तपाईँले भने जस्तो भद्रगोल अवस्थामा हामी केही समय रहन्छौँ, अझैका वर्षहरू, आगामी दिनहरू भनौँ होइन।
हजुर,
त्यो भनिरहँदाखेरि नि अहिले पछिल्लो अवधिकै हामीले उदाहरणहरू हेर्ने हो भने भिआइपीको आचरण सर्वाधिक रूपमा चाहिँ हामी त्यो विकृत भएको देख्छौँ क्या। जस्तो अहिले भर्खरैको घटनाको कुरा गर्ने हो भनेदेखि हाम्रो पर्यटन मन्त्री जीवनराम श्रेष्ठज्यूले सुरक्षा गार्डसँग भएको त्यो घटना होइन। त्यसै गरी अब अघिल्लो केही समय अगाडिलाई फर्केर हेर्ने हो भनेदेखि जस्तो एमाले नेता महेश बस्नेतले बोलेका उत्तेजक अभिव्यक्ति, रेणु यादवले बोलेका जुन त्यो उत्तेजक समाजलाई एकदमै उत्तेजनामा ल्याउने अभिव्यक्तिदेखि लिएर यो हाम्रो मन्त्री भइसक्नुभएका मातृका यादवले आफ्नो कर्मचारीलाई टोयलेटमा थुनेका, यो खालको जुन घटना परिघटना हामी सम्झिन्छौँ, हाम्रो मानसपटलमा आइरहन्छ। यो भिआइपीहरूको किन यो विचलित मानसिकता देखिएको हो कि यो हामी नियममा बस्न सकेनौँ कि संस्कृति नै यस्तो भइदियो, प्रवृत्ति नै किन यस्तो बढिरहेछ?
नेपालमा संविधान निर्माण हुँदै गर्दाखेरि 2012-13 को बेलामा छलफलहरू चलिराखेको बेलामा यो नेपाल कस्तो सङ्घीय प्रणालीमा जाने, संविधान कस्तो बन्ने यावत कुराहरूमा छलफल हुँदाखेरि एकजना स्विडेनको प्रोफेसरले नेपालको राजनीतिक समस्या बुझ्नलाई या राजनीतिक शास्त्रीहरू अथवा समाजशास्त्रीहरू अथवा यस्तो अर्थशास्त्रीहरूबाट सम्भव छैन, यहाँ मनोवैज्ञानिकहरू चाहिन्छ यहाँको राजनीतिक प्रक्रियाहरू र यहाँको विवादहरू बुझ्नको लागि भनेको जस्तो। अब यो चाहिँ हाम्रो व्यक्तिगत स्वभावसँग आउने एउटा कम्प्लेक्सिटी, हीनताबोध, कहिलेकाहीँ उच्चताबोध, होइन? हीनताबोध पनि एउटा समस्या हो, उच्चताबोध पनि एउटा समस्या हो, होइन? अनि नेपालमा चाहिँ यो धेरै समस्याहरू छ। लाइन लाग्नु भनेपछि हामीलाई एकदम सजाय भोगे जस्तो हुन आउँछ हगि। अनि तपाईँ जुनसुकै फेरि अफिसहरूमा पनि तपाईँले काम गर्ने ठाउँहरूमा लाइन लाग्ने खालको बन्दोबस्त त्यति साह्रो गरे हुँदैन। एकैचोटि सबै झ्यालमा तेर्सो गएर भित्तामा टाँसिएर उभिएर तपाईँले सेवा लिनुपर्ने खालको, सेवाग्राहीहरूलाई कसरी सुविधा दिने भन्ने पनि छैन। अब यो भर्खरको कुरा त फेरि अलिकति फरक ठाउँबाट आएको सेवाग्राहीहरू हो, नेपाली सेवाग्राही नेपाली नैहरू भए पनि बाहिरको तपाईँले बिएफएसको भन्नुभयो होला होइन, मन्त्रीजीको।
ओहो,
अब यो उहाँहरूको व्यक्तिगत समस्यासँग सम्बन्धित भयो। मिडियाले एक ढङ्गले, एकपक्षीय ढङ्गले निकाल्छ होइन, एकपक्षीय द्विपक्षीय के छ, मलाई चाहिँ अब यसमा त्यही धेरै बोल्न छैन, अनलेस मै अब यस्तो कुरामा सम्बन्धित भएँ भने।
दुई पक्षकै आएको छ त कुरा। होइन, मैले त्यो यो त उदाहरण भयो होइन।
उदाहरण
मैले सोधेको चाहिँ के हो भन्दाखेरि यसरी यो प्रवृत्ति किन बढ्यो भनेको क्या, आचरण किन बिग्रियो भनेको।
होइन, विकृति समग्र छ, सर्वत्र विकृति छ भने यो व्यक्ति स्वार्थ केन्द्रित प्रवृत्ति एकदमै हाबी हुँदछ र व्यक्तिले संस्थालाई डोर्याउने हगि खालको प्रवृत्ति नेपालमा हाबी भयो। समग्र पार्टीहरू, राजनीतिक पार्टी, राजनीतिक दल एउटा व्यक्तिको स्वार्थमा कहिलेकाहीँ निर्माण हुन्छ। अहिले पनि पार्टी हेर्नुहोस् होइन, अहिले राजनीतिक दलहरू अहिले जो गठबन्धन गठबन्धन हामी भनिरहेछौँ, अब त नाम त हुन छोड्यो नि, नेपाली काङ्ग्रेस नेकपा माओवादी भन्ने हुन छोड्यो होइन। स्थिति कस्तो हुँदै आयो कि हगि नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा खुर्पामा भने जस्तो हामी त एकदम भोटै अर्कोलाई हान्नुपर्ने।
रुखमा अहिले त खुर्पामा हाल्नु पर्यो, हँस्याथोडमा हाल्नु पर्यो।
सो व्यक्तिहरू, समाज पनि विचलित भएको अवस्था र व्यक्तिहरू पनि यो नैतिकता, निष्ठा भने राजनीति गर्नेहरूमा राजनीतिक निष्ठा हुनु पर्यो होइन, राजनीतिक नैतिकतामा हुनु पर्यो। त्यो निष्ठा र नैतिकता आफ्नो आफ्नो क्षेत्रमा गुम्दै गएको स्थिति छ। त्यसैले मान्छेहरू कि उच्चताबोध, अतिशय उच्चताबोधबाट ग्रस्त छन् कि अतिशय हीनताबोधबाट ग्रस्त छन्। त्यो हुँदाखेरि त्यो कुराहरूको अभिव्यक्ति चाहिँ यस्तो कुराहरूमा हुन्छ। अब भइराखेको होला दैनिक जीवनमा प्रशस्त, तर यो कुरा चाहिँ मिडियामा आयो, हामी तपाईँलाई थाहा भयो होइन, तर दैनिक व्यवहारिक जीवनमा अत्यन्त धेरै भइराखेको होला,
त्यही त, प्रतिनिधित्व त यी उदाहरणहरूले गर्छ नि त।
गर्छ
जुन कुरा हामीले गऱ्यौँ नि, जस्तो समाजले व्यक्तिलाई निर्माण गर्ने भन्दा पनि पछिल्लो समय त व्यक्तिले चाहिँ समाजलाई नियन्त्रण गर्ने, निर्देशित गर्ने प्रवृत्ति हाबी भएकै कारणले यो भएको हो होइन। अब जसले चाहिँ समाजलाई डोर्याउनु पर्ने हो, कुन बाटोमा लैजाने भनेर उहाँहरू आफैमा त्यो खालको प्रवृत्ति देखियो भनेको के
होइन। भाग्यवश त्यो त्यो ठाउँमा पुग्नु भएकोहरू हो उहाँहरू होइन, भाग्यले त्यो अर्न गरेको होइन।
भाग्यले
एकदम भनौँ न एउटा खास प्रशिक्षण प्रतिष्ठानमा गएर अथवा विश्वविद्यालय गएर ल म यो यहाँनिर हुन्छु भनेर पुगेर गएको होइन नि त।
उहाँहरूले नि। अनि त्यत्रो लामो पृष्ठभूमि छ नि त उहाँहरूको, फेरि योगदान जिन्दगीभरको राजनीतिमा, सङ्घ सङ्गठनमा, त्यो भन्नुहुन्छ नि त, उहाँहरूको बायोग्राफीमा त्यो आउँछ त फेरि
त्यो भाग्यमा बायोग्राफीमा आउँछ होइन। उहाँ त अब खेलकुद सचिव पनि हो, अब खेलकुदको ब्याकग्राउन्ड भएको हुनाले पनि त्यो हुनु।
होइन। व्यक्तिगत रूपमा उहाँ मात्र होइन, मैले अन्य नेताज्यूहरूको पनि नाम लिएँ नि त, उहाँको मात्र होइन, एउटा प्रतिनिधि पात्रको रूपमा यस्ता धेरै छन् भन्न खोजेको।
कोही नेता तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ, कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड भन्नुहुन्छ कोही होइन,
त्यही त, प्रधानमन्त्री नै भन्नुहुन्छ नि।
कोही फेरि सोध्नुहुन्छ बेसरी चाहिँ नि थाहा नपाइकन। अब त्यो के हो त? त्यो अर्न, तपाईँले अर्न गरेको भए, तपाईँले कमाएर, तपाईँले श्रम गरेर अर्न गर्नुभएको भए मेरो पदको जिम्मेवारी र मेरो पदको होइन त्यसले सँगसँगै बोक्ने सम्मान, आत्मसम्मान सबै कुरा थाहा हुन्थ्यो नि त। कसो कसो गरेर बार्गेन गरेर भागबन्डाबाट आइरहेछ ठाउँ, कसरी हुन्छ? हुँदैन नि त। त्यो भागबन्डाबाट पाइरहेछ अहिले जति पनि छ, त्यो कुनै अर्निङ गरेको त होइन नि त, त्यो त कमाएको त होइन नि त, तपाईँको परिश्रमको फल त होइन नि त।
भागबन्डा र भाग्यले पाएको चिज भएर उहाँहरूलाई त्यो महत्त्व भएन,
भाग्य चिठा परेर महत्त्व छैन होला, महत्त्व छ पनि, फेरि छ पनि छैन पनि, तर त्यसको महत्त्व थाहा भएन।
थाहा चाहिँ भएन। महत्त्व त किन नहुने, हरेक चिजको महत्त्व हुन्छ होइन।
हजुर।
ओके, अब यो कुरा सँगसँगै जस्तो अब तपाईँले कस्तो ठ्याक्कै जोड्नुभयो, मैले त्यो प्रसङ्ग ल्याउँदै पनि थिएँ होइन। अहिले पार्टी कहाँ रह्यो यहाँले भन्नुभयो नि, अब नेपाली कङ्ग्रेस जिन्दाबाद, भोट केमा, हँसिया हतौडामा या के भन्नु त पर्यो नि।
रुख केमा
तर नेपाली के केमा त्यही त नेपाली कङ्ग्रेसको चिन्ह के हो मान्छेले बिर्सियो अब, किन भन्दाखेरि त्यही त अब सत्ता गठबन्धनको के होला, त्यही त
बिर्स्यो। अब 5 वर्षपछि के होला विचार गर्नु न। 5 वर्षमा तिनवटा चिन्ह, तिनचोटि चुनाव भयो र तिनचोटि चुनावमा अर्को अर्कोमा हाल्नु पऱ्यो भने के भयो?
अब सत्ता गठबन्धनको 5 दलको जुन भागबन्डाको त कुरा चलि नै रहेको छ होइन, कसले कति सिट भन्नेमा 2 महिना जति भइसक्यो होला उहाँहरूको, त्यो के हो यो
यो राजनीतिक कुरा होइन, यो भागबन्डावाद भन्ने नयाँ शब्दावली आयो होइन, भागतन्त्र, बन्डातन्त्र, तेरो तेरो मेरो मेरो भागबन्डावाद,
भागबन्डावाद र भागबन्डा तन्त्र,
यस्तो खालकोमा छौँ अहिले हामी सबै
यो शब्द शब्दकोशमा छ नि भागबन्डावाद।
शब्दकोशमा छैन। अब राख्नुपर्छ, अब राख्नुपर्छ।
तपाईँ होइन यहाँ प्राध्यापक, यहाँ आफू पनि प्राध्यापक त्रिभुवन विश्वविद्यालयको भएर मैले सोधेको, यो राख्दा फरक परेन।
हजुर, अब निर्माण शब्दहरू यसरी विशिष्ट ऐतिहासिक राजनीतिक परिस्थितिहरू निर्माण गर्दै जाने हो होइन।
अब अनुसारले निर्माण गरेको शब्द भयो भागबन्डावाद र
राजनीतिमा विकासमा तपाईँको रोड म्याप, मार्गचित्र भन्ने निर्माण भयो नि होइन, 12-15 वर्ष अगाडि।
भागबन्डा तन्त्र।
अब यसरी नै यो भागबन्डावाद हामी के गर्यौँ, अन्तरिम संविधान निर्माण गर्दाखेरि 2000 विक्रम 2000 इस्वीसम्म 2006 को डिसेम्बरमा अन्तरिम संविधान जारी हुँदाखेरि अबको नेपालको राजनीति सहमतिका आधारमा जानेछ भनेर भन्नु। तपाईँको डेमोक्रेसी सहमतिको आधारमा हुन्छ? हुँदैन। वास्तवमा डेमोक्रेसीलाई लेजिटिमेट गर्ने होइन, त्यसलाई लेजिटिमेसी दिने, त्यसलाई अथेन्टिसिटी दिने भनेको आवधिक निर्वाचनहरू नै हो। आवधिक निर्वाचनमा जसले विजय प्राप्त गर्छ, जसले सबभन्दा बढी होइन विश्वास प्राप्त गर्छ जनमत, उनीहरूले सरकार निर्माण गर्छ। त्यति बेला सरकार निर्माण गर्न पर्याप्त जनमत भएन भने, विश्वास भएन भने अनि मिलोमतोको सन्दर्भ आउने हो। अब त के भयो, आवधिक निर्वाचनमै तपाईँ भागबन्डा गरेर जाने भनेपछि अनि अब त्यो सहमतिको कुरोभन्दा पनि अब चाहिँ हामी सहमति तन्त्रबाट, सहमतिवादबाट हामी केमा गयौँ, अब भागबन्डावादमा गयौँ के। तपाईँ हरेक ठाउँमा नियुक्ति हेर्नुहोस् न, त्रिभुवन विश्वविद्यालयमा हेर्नुहोस्, कुनै पनि आयोगहरूमा हेर्नुहोस्, होइन, संवैधानिक निकायहरूमा हेर्नुहोस्, मन्त्र होइन, सरकार निर्माणको कुराहरू, न्यायपालिका कसरी निर्माण भएको छ भनेर हेर्नुहोस्, होइन। अनि हुँदा हुँदा निर्वाचनै अब भागबन्डाबाट गर्ने के भनेपछि अब हामी लोकतान्त्रिक पद्धति भनेको ओझेलमा परेको अवस्था हो अहिले। त्यसो हुँदा यो भित्र, यो भद्रगोलभित्र समाज कस्तो हुन्छ, व्यक्ति कस्तो हुँदै जान्छ भन्ने चाहिँ गौण कुरा हो। मुख्य कुरा हामी राजनीतिलाई कसरी परिचालन गरेका छौँ र हाम्रो राजनीतिक बाटोलाई कतातिर अगाडि बढाइराखेका छौँ भन्ने कुरा हो। राजनीतिक छैन, हामी क्रमशः अराजनीतिक हुँदैछौँ, त्यस्तो लाग्छ मलाई।
अब भागभण्डावाद र भागभण्डातन्त्र दुईटा शब्द नयाँ आयो हो। अब सहमतिवाद र सहमति तन्त्र, यो शब्दहरू आयो नि, वाद र तन्त्र भन्ने। र मैले यहाँ यही प्रसङ्गलाई फेरि पनि दोहोऱ्याएँ। सत्ता गठबन्धनमा 5 दल रहेका छन्, जुन चाहिँ बाँडफाँडको कुरामै कुरा अलमल भइरहेको छ र यो बिचमा चाहिँ अब पार्टीको अस्तित्व, हामीले भन्यौँ नि समाजको संरचना कसरी बनेको छ त्यसमा ध्यान छैन, समाजको संरचनाभन्दा बाहिर गएर यति बेला चाहिँ स्वार्थ केन्द्रित राजनीति भइरहेको छ हो। त्यो हिसाबले गर्दाखेरि अब जस्तो नेपाली कङ्ग्रेसको अस्तित्व के हो, नेकपा माओवादीको अस्तित्व के हो, नेकपा एमालेको
हेर्नुहोस् है, एउटा भन्छु ल म, भागबन्डाले कतिसम्म जस्तो महिला द्वेषी निर्वाचन पद्धतिमा लगो भनेदेखि भागबन्डामा छ भने तपाईँको पार्टीले चाहिँ मेयरमा मात्रै अथवा उपमेयर मात्रैमा दिँदैछ भने महिला पुरुष एउटा पदमा अनिवार्य रूपमा महिला पुरुष मिलाउनु पर्ने 50-50% त्यो क्राइटेरिया नै फुलफिल गर्न परेन। त्यसो हुने बित्तिकै महिलाहरूको राजनीतिक प्रतिनिधित्वमाथि कतिसम्म ठुलो घाटा लाग्यो त अस्ति हेर्नुहोस् त, होइन?
परेन,
जो भागबन्डाबाट एकदम भागबन्डामा समाहित भएन र एक्लै उठ्यो भनौँ न एमाले, कहीँ कहीँ छिटफुट भएको बाहेक त उसले त फुलफिल गर्न त होइन, महिला पुरुष फुलफिल गर्न पर्यो।
धेरै ठाउँमा नेकपा एमाले फुलफिल गर्यो।
भागबन्डावालाहरूले नेपाली राजनीतिको मूल एउटा सबैभन्दा संविधानले पनि अङ्गीकार गरेको र सुनिश्चित गरेको होइन, यो राजनीतिले पनि चाहिँ अङ्गीकार गरेको समग्र महिला पुरुष समानताको सन्दर्भलाई कसरी घाटा लगायो हेर्नुहोस् त त्यो भागबन्डाले। अब पनि त्यसो हुँदै जाँदा अब 5 वर्षमा 3 निर्वाचनमा हामी त्यसो भयौँ भने महिलाको प्रतिनिधित्व कस्तो हुन्छ होला विचार गर्नुहोस् त। त्यो भन्न खोजेँ।
त्यो त मैले भनेको अस्तित्वलाई आफैले नाश गराइँदैछ क्या, सङ्गठनको होस् या व्यक्तिको होस् या कुनै पदको होस् होइन। त्यो हिसाबले गर्दाखेरि अबको दिनमा नि राजनैतिक दलको अस्तित्व रहन्छ कि, यहाँलाई के लाग्छ,
रहन्छ, यो त रहन्छ, यही रूपमा पनि भद्रगोल भएर पनि रहन्छ।
के रहन्छ?
किनभने हामीले समग्र राजनीतिको परिकल्पना गर्ने कुरा र हाम्रो कानुनको मूल कानुन संविधानको पनि व्यवस्था र त्यस अन्तर्गतका ऐन नियमहरूको व्यवस्था भनेको देश राज्य व्यवस्थाहरूको निर्माण हुने र त्यसको निरन्तरता हुने भनेको दलीय ढङ्गमा हामी बहुदलीय प्रणालीमा छौँ, हामी अझै पनि व्यक्ति प्रणालीमा गएका छैनौँ। त्यसैले हामी एउटा खालको यहाँ न त्यहाँ, न यहाँ न त्यहाँ, एउटा खालको ट्रान्जिसनल हगि सङ्क्रमणकालीन अवस्थामा छौँ। त्यो सङ्क्रमणकालीन अवस्थामा यो सारा कुराको भद्रगोल हामीले भोग्नु परिराखेको स्थिति हो, होइन? हामी जस्तो एउटा संवैधानिक राजतन्त्र अन्तर्गतको बहुदलीय प्रणालीमा थियौँ 2062 63 62सम्म, 62 63सम्म। त्यहाँबाट हामी गणतन्त्रमा प्रवेश गऱ्यौँ। गणतन्त्रमा प्रवेश गरेपछि हगि त्यहाँदेखि गएर 10 वर्ष होइन 8-9 वर्ष पहिलो संविधान सभाको निर्वाचन कहिले भयो त? 2008मा भयो। संविधान कहिले लेखियो? 2015मा। हामी त्यो 8 वर्ष 9 वर्ष हामी एउटा खालको सङ्क्रमणको अवस्थामा भयौँ। अन्तरिम कानुनी व्यवस्थाहरू मात्रै हामीसँग, अन्तरिम संविधान मात्रै भयो। भनेपछि अब त्यहाँदेखि त्यो संविधानको चाहिँ राम्रो कार्यान्वयन हुनुपर्नेमा हामी यस्तो प्रवृत्तिमा गयौँ कि भागबन्डा संविधानले त्यो परिकल्पना गरेको त छैन, त्यो कुरा सुनिश्चित गरेको त छैन।
मैले
त्यसैले हामी राजनीतिक सङ्क्रमणमा छौँ। संविधान हाम्रो परिवर्तन भयो, तर हाम्रो मानसिकता परिवर्तन भएको छैन र संविधानलाई पछ्याउन सकिराखेको छैन।
परिवर्तन भएन।
हामी पुरानै मानसिकतामा छौँ र के गर्ने के नगर्ने हामी एउटा अन्यलको अवस्थामा छौँ भनेर बुझ्नुपर्छ।
त्यही त मैले यहाँबाट चाहेको एकदमै सिधै उत्तर के हो भने यही भागबन्डावाद र यो भागबन्डा तन्त्रले चाहिँ राजनीतिक दलको अस्तित्व कहाँ पुग्छ र समाज कस्तो हुन्छ भनेको के अबको दिनमा।
यो भद्रगोल अब यो निर्वाचन के देखिन्छ, के अनुमान गर्न सकिन्छ भने अहिले भागबन्डा बाँड्दै यस्तो छ, सरकार निर्माण गर्दा झगडा भएर हैन फेरि भद्रगोल हुन्छ अर्को। त्यसो भएपछि फेरि पनि भागबन्डा गर्न नखोज्ने राजनीतिक दलहरू पनि त छन् त यहाँ। अन्तिममा गएर दलहरू चाहिँ अलिकति कन्सोलिडेट हुँदै अलिकति साँगुरिँदै आउँछ कि अहिले नै पनि हैन। नेकपा समाजवादी केन्द्र पनि भन्दैछ हैन, यो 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 त्यो मिलेर मैले एउटा खालको ठट्टापूर्ण ऊ पनि सुनिरहेको थिएँ, समाजवादी नेकपा समाजवादी केन्द्र भनौँ भने नेकपा सके भन्ने हुने भयो होइन, के हुने भयो त त्यो। तर एक ढङ्गले फुट्दै पनि जान्छ, कन्सोलिडेट हुँदै पनि जान्छ, फुट्दै पनि जान्छ, युनाइटेड हुँदै पनि जान्छ, अनि 2-4 वर्षमा एउटा कोर्स लिन्छ। तर यसरी नै जसरी व्यक्तिमाथि बढ्ता विश्वास गर्ने प्रवृत्तिहरू हामीसँग छ नि, यो कुरा लामो समय जाँदैन। अहिले विश्वभरि नै राजनीति एक ढङ्गले अराजनीतिक हुँदै गएको प्रवृत्ति छ। तपाईँले बेलायतमा हेर्नुभयो भने पनि हाम्रोमा जति परिवर्तन भइरहेछ, बेलायतमा पनि आफ्नै पार्टीभित्र पनि त्यसरी परिवर्तन भइरहेछ नि त अहिले नै पनि होइन।
भनेपछि यति बेला हामी ट्रान्जिसनल फेजमा छौँ, यो हुनैपर्छ, नभए परिवर्तन हुँदैन भन्ने हो,
हो, किनभने यो एउटा सङ्कटबाट गुज्रेपछि एक किसिमले
एउटा संरचना बन्छ।
एउटा संरचना बन्छ।
भनेपछि अहिले संरचना बन्नको लागि यो एकदमै भद्रगोलको स्थिति छ अहिलेलाई,
अहिलेलाई मैले त्यही ठान्छु।
तपाईँलाई यो लाग्छ। अब यो सँगसँगै छ नि, जस्तो समाज व्यक्तिकै कुरा गर्दाखेरि अब स्वार्थ केन्द्रित कुरा हामीले गरिरहेका छौँ होइन, समाजको सामाजिक रूपान्तरणको कुरा गरिरहेका छौँ। यही बिच हाम्रो राजनीतिक दलका नेताहरूकै कुरा गर्ने हो भने मङ्सिर 4 गते संसदीय चुनाव हुँदैछ दुवै सभाको होइन, र प्रदेश र सङ्घीय चुनाव हुँदैछ र यहाँ चाहिँ अब अहिले उम्मेदवारहरू सिफारिस गर्ने क्रम दमादम चलिरहेको छ।
प्रदेश र सङ्घीय सङ्घ
अब राजनीतिक दलहरूले चाहिँ त्यो व्यक्तिको पृष्ठभूमि, त्यो व्यक्तिलाई लागेको आरोप अभियोग केही कुरालाई पनि वास्ता नगरिकन, जस्तै उदाहरणकै लागि नेपाली कङ्ग्रेस तर्फबाट मोहम्मद आफ्ताब आलम जसलाई अभियोग लागेर उहाँ अहिले जेलमै हुनुहुन्छ, त्यसै गरी अब नेकपा एमालेको कुरा गर्ने हो भने उहाँलाई सिफारिस गरिएको छ, त्यही त क्रिमिनललाई सिफारिस गरिएको छ, व्यापारीहरूको उद्योगीहरूको हाबी भएको छ होइन।
उहाँले पनि टिकट पाउनुभयो र? ए उहाँले पनि सिफारिस गर्नुभयो।
अब यो कुरालाई चाहिँ कसरी लिने के
अब राजनीतिक दलहरू क्रमशः यस्तै बिचौलिया र दलालहरूको पन्जामा पर्दै गएको स्थिति पनि भयो। राजनीतिक दलहरू मात्रै होइन, होइन, यसो हेर्दाखेरि न्यायपालिका पनि त्यस्तैमा पर्दै गएको जस्तै चाहिँ मुद्दा लाग्यो भने खपुला होइन होइन।
कुरा आउँदैछ?
अनि कार्यपालिकाबाट हुने निर्णयहरूमा पनि त्यस्तो कुराहरू अलिकति हाबी हुँदै गएको स्थितिहरू छ हगि। अब अहिले हामी यहाँ बोल्दैछौँ होइन, पूर्व प्रधान न्यायाधीश, सम्माननीय पूर्व प्रधान न्यायाधीश अहिले बयान दिँदै हुनुहुन्छ जस्तो लाग्छ होइन।
उहाँको प्रसङ्ग त आउँदैछ।
सो यो यसरी व्यक्तिहरू र समग्र रूपमा संस्थाहरू समेत यो सङ्क्रमणकालीन अवस्थामा बिचौलियाहरूको होइन हरेक किसिमले दलाली गर्नेहरूको पन्जामा पर्नु चाहिँ त्यति सुखद कुरा होइन। तर यो नै कुरा संस्थागत हुँदै चाहिँ जाँदैन भन्ने मलाई लाग्छ।
होइन, यो दुःखदै कुरा हो, तर जस्तो यहाँले भने जस्तै बिचौलिया, त्यसै गरी पुँजीपति वर्गले मात्रै हस्तक्षेप गरेर जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति त बढेकै छ नि त। जस्तो यही सिफारिसको क्रमलाई हेर्ने हो भने पनि यहाँ त यही देखिन्छ।
पढेको छ।
त्यो हिसाबले गर्दाखेरि यो क्रम चाहिँ चल्दैन जस्तो लाग्छ यहाँलाई, अगाडि लामो समय जाँदैन जस्तो लाग्छ? देश नै उहाँहरूको पन्जामा छ।
यो क्रम नै चलिरह्यो भने त्यसलाई अब राज्य व्यवस्था असफल राज्य घोषणा हुन्छ
होइन, मैले सोधेको चाहिँ जस्तो देश नै त्यस्ता खालका व्यक्तिहरूको पन्जामा छ, नभए त सिफारिस नै हुँदैन नि।
होइन। एउटा कविहरूले भन्ने गर्छन् नि साहित्यमा, ओह्रालो जाँदा जाँदा ओह्रालै सकिएपछि त फेरि उकालो आउँछ नि त होइन। त्यसैले त्यो अवस्था कतिसम्म तल खस्किने भन्ने हुन्छ। त्यहाँबाट तल ग्राउन्डमै पुगेपछि त फेरि लेभल आउँछ अथवा अलिकति त्यसले हाइट लिन्छ।
होइन, त्यो सुध्रिने, बिग्रिएर सकिएपछि त्यसले अलिकति बाटो लिन्छ।
ओके,
त त्यो लेभलको आशावादिता चाहिँ हुनपर्छ हामीलाई, हामीमा आशा हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यही त, अब यही आश गर्ने बाहेक केही पनि रहेन क्या, चुपचाप रहने कहिले होला भन्ने होइन, जोगी हुन मिलेन, आशा हुनु पर्यो, आशावादी हुनु पर्यो।
नभए के अन्त जोगी हुने है, उपाय छैन, आशा त हुनु पर्यो होइन। आशाले मात्रै तपाईँलाई जीवन दिन्छ।
समस्याको समाधानको बाटो भनेको आशा गर्ने मात्रै,
आशा गर्ने र आफ्नो आफ्नो ठाउँबाट प्रयास गर्ने।
प्रयास गर्ने। अब यहाँले प्रसङ्ग अघि ल्याउनु भएको थियो, निलम्बित प्रधान न्यायाधीश हो चोलेन्द्र शमशेर जबरा, उहाँले अहिले आफूलाई लागेको महाभियोगको सन्दर्भमा बयान दिइरहनु भएको छ।
हजुर हजुर।
उहाँको बयान एकदमै चमत्कारिक जस्तो, अचम्म लाग्दो होइन, सुन्दाखेरि पनि कता कता डर लाग्दो, देश त कस्तो खालको पो रहेछ, व्यक्तिहरू कस्ता रहेछन्, राजनैतिक दलका नेताहरू भने जस्तो। र उहाँले आफू आफ्नो सफाइको लागि दिएको बयानको क्रममा जुन रवाफ देखाउनु भएको छ होइन, त्यो रवाफलाई कसरी लिन सकिन्छ? अनि जस्तो उहाँले त आजकै संसदमा त कतिपय नेताहरूले त उहाँलाई मानसिक रोगको उपचार गराउनु भनेर पनि प्रसङ्ग ल्याइसक्नु भएको छ। अब यसलाई कसरी लिन सकिन्छ? यो के सन्दर्भ हो, कस्तो खालको चाहिँ समाज, कस्तो खालको व्यक्तिले चाहिँ यो खालको स्थिति सम्म हामी आयौँ कि
अब उहाँले बयान दिइरहनु भएको छैन, उहाँले स्पष्टीकरण दिइरहनु भएको छैन। उहाँ चाहिँ मैले मात्रै कहाँ त्यसो गरे हो र, फलाना फलाना सबैले यसो गरे हो र न मैले पनि गरे हो,
अरूले? त्यही त विभिन्न व्यक्तिहरूलाई उहाँले मुस्ने काम गरिरहनु भएको छ आफू राम्रो बन्नको लागि, त्यो देखिन्छ नि होइन र?
मुछ्ने काम गर्नु होइन। आफू राम्रो छु पनि भन्नुभएको छैन, मैले मात्रै गरे होइन, तिमीहरूले पनि सबै होइन, यता कार्यपालिकातिर पनि फलानाले गरेकै हो, न्यायपालिकामा आउन बल गरेकै हो, फलाना फलानाले बार्गेन गरेकै हो, त्यसैले मैले गर्नु चाहिँ अपराध होइन भनेर भनिरहनु भएको छ।
न्यायपालिकामा नि गरेको
अब त्यो थाहा छैन, अरू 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 कानुनले के भन्छ थाहा छैन, कानुन पनि कानुनका नौसिङ हुन्छ भन्छन् होइन। उहाँले इङ्गित गरेकै भोलि साँच्चै साँच्चै अदालतमा उहाँले यस्तो बयान दिने हो भने त संसदको एउटा चाहिँ नि निकायमा गएर दिनु परिराखेकोले पो उहाँलाई त्यसो भन्न पाइराखेको छ त। अदालतको कठघरामा उहाँले त्यो बयान दिएको भए त त्यहाँ बयानमा मुछिएका मान्छेहरू, उहाँले उल्लेख गरेका मान्छेहरू सबै बोलाउनु पर्ने हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? ठाउँ फरक परेर मात्रै हो। भरे मैले यो निर्णय गर्दाखेरि फलाना फलाना पनि थियो, उहाँहरूको सल्लाहमा गरेको हुँ भन्नुभयो भने त अदालतमा बयान दिने क्रममा त अहिले त खालि निलम्बित हुनुहुन्छ, यो बापतमा भोलि यो केस अदालतमा गयो भने त। त्यसैले अहिले चाहिँ अदालत होइन र राजनीतिक केन्द्र निकाय हो र
होइन। अदालतमा जाने सम्भावना कति छ?
त्यो त मलाई थाहा छैन, म कानुनको मान्छे होइन, कानुनको मान्छे होइन म।
त्यही त, यो विवादित कुराहरू विवादित बनाउनको लागि उहाँले त विभिन्न व्यक्तिहरूको यहाँले भने जस्तो नाम मुछिरहनु भएको छ होइन, त्यसलाई चाहिँ के कुन संज्ञा दिने त?
सोधेको उत्तर नदिने होइन, अनि गर्ने, अनि के सोध्ने, अनि अब आफै खुस्किने बेला भइसक्यो सोध्नेहरू, अनि त्यसैले
नदिने, त्यही त, ठट्टा गर्ने, रमाइलो गर्ने भनेपछि उहाँलाई के उपचारै गराउनु पर्ने हो त?
त्यो थाहा छैन मलाई, त्यो उहाँहरूको बिचको सोध्ने र भन्नेहरूको बिचको कुरा हो त्यो।
होइन, बाहिरबाट सुन्दाखेरि एनालाइसिस गर्दाखेरि पनि त
हामीले भन्दाखेरि के भने समग्र न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका सबै व्यक्ति स्वार्थ केन्द्रित भएर संस्थालाई आफ्नो स्वार्थ अनुकूल परिचालन गर्ने र आफूले फाइदा लिने होइन, कसरी आफूले फाइदा अधिकतम रूपमा लिन सकिन्छ त्यो दुरुपयोग गरेर, आफ्नो पदको दुरुपयोग गरेर, आफ्नो होइन त्यहाँ भएको नियमहरूलाई अपव्याख्या गरेर त्यो कुरा हुनुहुन्छ। त्यसैले यहाँ व्यक्तिको कुरा होइन, तर सोध्ने पक्ष पनि, बयान दिने पक्ष पनि, उत्तर दिने पक्ष पनि दुवै पक्ष हैरान छन् जस्तो मलाई लाग्छ त्यहाँनिर
अब छ नि विचलनको कुरा गर्दाखेरि व्यक्तिमा विचलन छ, पार्टीमा विचलन छ, संस्थामा विचलन छ, समाजमा विचलन छ हो।
छ।
अब त्यो हिसाबले कुरा गर्दाखेरि हामीले यति धेरै कुराकानी गऱ्यौँ कि राजनीतिमा विचलन आइरहेको कति समयसम्म जाला यो?
मलाई लाग्छ यो निर्वाचन, आउँदो निर्वाचन गठबन्धनले जित्यो भने पनि भाग खाने बेलामा त मिलोमतो हुनेवाला छैन।
विचलन
त्यसैले अब यो 5 वर्ष चाहिँ गठबन्धनलाई नै जिताउन पर्छ होला, ताकि त्योभित्र पनि त्यो अत्यन्त झैझगडाहरू उत्पन्न भएर त्यो आफैमा एउटा इम्प्लोजिभ भन्छ, अन्तर्ध्वंसीय गठबन्धन फेरि फेरि फुट्ने के त्यो प्रवृत्तिहरू भयो भने अनि एउटा खालको कोर्स लिन्छ होला राजनीतिले जस्तो लाग्छ मलाई।
गठबन्धनले जित्नै पर्छ
गठबन्धनले जित्यो भने राम्रो पक्ष आउँछ, नजित्नु पर्ने हो, तर 5 वर्ष त्यो भद्रगोलको स्थिति बस्यो भने अनि नयाँ खालको व्यवस्थामा हामी जान्छौँ होला। सबैभन्दा समस्या हाम्रोमा के हो? भागबन्डा हो। भागबन्डा संविधानले नै निश्चित गरौँ। संवैधानिक आयोग हेर्नुहोस् न, संवैधानिक आयोगभित्र प्रतिपक्ष हुनुपर्ने, यो पक्ष हुनुपर्ने, यो पक्ष हुनुपर्ने, अनि प्रधान न्यायाधीश पनि त्यसको सदस्य हुनुपर्ने भइसकेपछि के हुनुपर्ने? प्रधान न्यायाधीशको आफ्नो मान्छेहरू नियुक्त हुनुपर्ने। माइन्युटमा आफूले सही गर्नु परेपछि मेरो मान्छे पनि त्यहाँ हुनु पर्यो भनेपछि त त्यो स्वच्छ भागबन्डाको कुरो त छैन त्यहाँनिर, मेरो मान्छे हुन्छ कि हुँदैन भन्ने कुरा छ। त्यसो हुँदा हाम्रो संसदीय प्रणाली, हाम्रो संवैधानिक व्यवस्था र हाम्रो संवैधानिक आयोग भनेर जो छ नि त्यसको गठन प्रक्रियालाई समस्यामूलक छ कि होइन? तपाईँ फलानलाई पनि भाग दिउँ, फलानलाई पनि भाग दिउँ, फलानलाई भाग दिउँ भन्ने आशय व्यक्त गर्छ। त्यो हुँदाखेरि भागै नपुगेर नै यो गएको सरकार, अघिल्लो सरकार ढलेको हो। त्यहाँ पनि एक खालको सम्झौता भयो होला।
भनेको अहिलेको प्रमुख समस्या भागबन्डा नै हो। यसमा त जगजाहेरै छ नि, यो त सबै देखिएकै छ नि।
भागबन्डा हो। त्यो भागबन्डालाई हामीले संविधानमा पनि एक वा अर्को रूपमा राख्यौँ। नितान्त जसले सरकार गठन गर्छ र जसले सरकारको प्रतिनिधित्व गर्छ, सर्वोच्च पदमा, सर्वोच्च सरकारी पदमा जो आसीन हुन्छ उसको निर्णयहरू हुनुपर्ने कुरा हो मलाई लाग्छ। कर्मचारी ब्युरोक्रेसी पनि त्यस्तो हुनुपर्ने हो। तपाईँ शिक्षा मन्त्री हुनुहुन्छ भने शिक्षा मन्त्रालयमा जानुहुन्छ तपाईँ, होइन, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयमा तपाईँ जानुहुन्छ भने, ज्येष्ठ नागरिक मन्त्रालयमा जानुहुन्छ भने तपाईँको टिम जानुहुन्छ र कस्तो पोलिसीहरू तपाईँले अङ्गीकार गर्ने र कस्तो त्यो मन्त्रालय कस्तो बनाउने भन्ने कुरो तपाईँ समग्र रूपमा त्यसरी आफू हाबी हुन सक्नुपर्छ। पार्टीको नीति हाबी हुन सक्नुपर्ने त्यो छैन। नेपालमा समस्या फेरि ब्युरोक्रेसीमा छ, कर्मचारी तन्त्रमा। डेमोक्रेसीमा जति पनि छलाङ हान्नुपर्ने संविधानमा लेख्ने कुरा र राजनीतिक छलाङ मारिसक्यो। ब्युरोक्रेसी हाम्रो, कर्मचारी तन्त्र हाम्रो एकदम पुरानो छ। त्यसो हुँदाखेरि कार्यपालिकाले कार्य सम्पादन गर्न सक्दैन।
सक्दैन,
युएसएमा राष्ट्रपति निर्वाचन भएपछि स्पोइल सिस्टम भनेर भन्छ, सारा ब्युरोक्रेसी उसले आफ्नो अन्तर्गतको लान्छ। पहिला नै सबै शिक्षा मैले कस्तो बनाउने, अर्थनीति, ट्याक्स पोलिसी, मेरो स्वास्थ्य नीति कस्तो हुन्छ, यो सबै आफ्नो उसको टिमले काम गरिराखेको हुन्छ। त्यही टिमहरू गएर स्वास्थ्य क्षेत्रमा जान्छ, त्यही टिम अर्थ क्षेत्रमा जान्छ, त्यही टिम शिक्षा क्षेत्रमा जान्छ। हाम्रोमा के छ? कम्युनिस्ट आओस् कि काङ्ग्रेस आओस् वा पञ्च आओस्, हाम्रो शिक्षा नीति यस्तो हुने भनेर त्यहाँ ब्युरोक्रेसी कर्मचारी तन्त्र जकडिएर हामी कतिपय पक्षमा 40 वर्ष अगाडिको नियमलाई अहिलेको सङ्घीय, अहिलेको प्रादेशिक सरकारले त्यसलाई अङ्गीकार गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्ने स्थिति छ, समस्या छ।
समस्या यही त छ नि,
So the problem lies in bureaucracy mostly, मेरो विचारमा।
bureaucracy. ओके, अब यो सँगसँगै जस्तो हामीले समाजको र विकृत अवस्थाको कुरा गरिरहेका छौँ होइन, जस्तो यहाँ समाजशास्त्री भएको हिसाबले कुरा गर्नुपर्दाखेरि मानसिक रूपमा मानवका विशेषताहरूको बारेमा पनि कति धेरै अध्ययन गर्नुहुन्छ होइन, गर्नुपर्छ। र अब यो अन्तिममा हामी आइसकेका छौँ र यो बिचमा जस्तो एउटा प्रश्नको उत्तर यहाँले दिनुहोला। अहिले अब यो टिनेज लाग्दै गरेका बालबालिकाहरू प्रेममा परेर आत्महत्या गरेको हामी सुन्छौँ घटनाहरू होइन, यो समाजको विचलनको कुरा भयो क्या, अनि पारिवारिक विचलन भयो। अब यही बिचमा चाहिँ रोजगारकै क्रममा विदेशमा पुगेका हुन् या नेपालमै रहेका पनि हुन्छन्, शङ्काकै भरमा आफ्नो परिवार सिद्ध्याउने चाहिँ क्रम बढेको छ, जुन चाहिँ एकदम दर्दनाक घटनाहरू बाहिरिरहेका छन् होइन। अब यो खालको विचलनलाई यो समाजले रोक्नको लागि के गर्नु पर्ला, उपाय के होला, यहाँले एकदमै सर्टमा भनिदिनुहोस् न।
यो विचलन हाम्रो पारिवारिक परिवारमा, पारिवारिक व्यवस्थामा आएको परिवर्तनहरू समग्रमा उत्पादन प्रणाली र उत्पादन सम्बन्धमा आएको परिवर्तनले हो। अघि गाउँबाट सहर पस्नुपर्ने रोजगारीका निमित्त, सहरबाट विदेश जानुपर्ने, थप रोजगारीका निमित्त, अनि श्रीमान श्रीमती एक्ला एक्लै हुने, अनि तपाईँको अन्तर्पुस्ता त्यो जेनेरेसन ग्याप भन्छ होइन, अन्तर्पुस्ता जुन नलेजमा त्यो जुन खाडल छ, त्यो ग्याप छ, त्यो पनि हामी तपाईँ हामी कतिपय बाजे बजैसँग हुर्कियौँ, बा आमा बाजे बजैसँग हुर्क्यौँ, संयुक्त परिवारमा हामी फरक हुन्छौँ। आज सहर बजारमा नानीहरू बच्चा बच्चीहरू अरू साइनो नलाग्नेहरूले हुर्काउनु पर्ने स्थिति छ। बा आमा कामकाजी हुन्छ होइन, अनि यावत कुराहरूले फेरि नेपाली समाज एउटा जातीय व्यवस्थाको आफ्नै खालको मूल्य मान्यतामा पनि जकडिएको छ। अनि अघिल्लो पुस्ता त्यहाँबाट फुत्केर आउन सकिराखेको छैन। अहिलेको पुस्ता अहिलेकै खालको शिक्षाले गर्दाखेरि जात के हो थाहा पनि छैन। अनि फेरि प्रेममा फसेपछि फेरि समाजले स्वीकार अहिले पनि नगर्ने स्थितिहरू छ। यो हामी एक ढङ्गले हाम्रो समाज कस्तो बनाउने, अन्तर्पुस्ता ज्ञानको हस्तान्तरण कसरी गर्ने होइन, हजुरबा हजुरआमाको पुस्ता, बा आमाको पुस्ता र अहिले छोराछोरी अनि नाति नातिनीको पुस्ताहरूको बिचको कसरी समन्वय गर्ने, समाज के हो, हामी को हौँ, समाज र व्यक्तिबीचको सम्बन्ध के हो, यो कुराहरू केबाट आउनुपर्छ? शिक्षा व्यवस्थाबाट आउनुपर्छ।
भनेपछि शिक्षा व्यवस्था परिवर्तन गर्नु पर्यो,
हाम्रो त्यसलाई सुधार गर्नु पर्यो।
सुधार गर्नु पर्यो।
हाम्रो प्राइमेरी एजुकेसन होइन, अहिले त हुने खानको लागि बेग्लै स्कुल छ, अब होइन नसक्नेको लागि सरकारी स्कुल छ होइन। अनि त्यो हुने खानेको लागि बेग्लै स्कुल भन्यो भने पनि एकदमै नेपाली समाजभन्दा टाढा लगेर सिकाउने खालको प्रवृत्ति छ होइन। सो हामी शिक्षामा पनि समस्या छ।
यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
योहो टेलिभिजन र शारदाजीलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा समाज र विशेष गरी राजनीति अनि लगायत जे समाजसँग जोडिएका सबै विषयमा हामीले कुराकानी गऱ्यौँ। मानवशास्त्री डाक्टर डम्बर चेम्जोङसँग उहाँसँगको यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।